सबै मान्छेहरू आत्मनिर्भर बन्नको लागि हामी आफै काम गर्नुपर्छ। म वीरेन्द्र जति, लक्ष्मी चिउरा उद्योगको प्रोपाइटर। यो लक्ष्मी चिउरा उद्योग भक्तपुर नगरपालिका वडा नम्बर 6 मा अवस्थित छ। बुवाले 2040 सालमा स्थापना गर्नुभएको यो चिउरा उद्योग अहिले हामीले सञ्चालन गरिरहेका छौँ। अधिकृत पुँजी 55,000, चालु पुँजी 45,000मा चाहिँ सुरु गर्नुभएको। म त्यो प्रमाणपत्र पनि देखाएको थिएँ मैले। यसबाट मैले नाम दाम साम सबै कुराहरू पाएका छौँ। परम्परादेखि चलिआएको जुन बैशाखी बिउ टाइचिन धान भन्छ, त्यही हामी कच्चा पदार्थको रूपमा उपयोग गर्छौँ। टाइचिन चिउरा भनेको जुन हाम्रो नेवार समुदायमा तपाईँको जन्मेदेखि मृत्यु हुन्जेलसम्मको लागि चाहिने प्रडक्ट भएको कारणले गर्दा यो जुनसुकै समय जुनसुकै बेला पनि खान सकिन्छ, जुनसुकै चाहिँ चाहिने भएकोले यो चाहिँ हामी मजाले बिक्री गर्न सकिन्छ, त्यसबाट दुई चार पैसा आम्दानी गर्न सकिन्छ। छोराछोरीलाई चाहिँ अब कसरी चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेर चाहिँ पुस्ता हस्तान्तरण गर्न सकिन्छ भनेर हामी प्रयास गरिरहेका छौँ। हामीले कुनै पनि कामहरू गर्दाखेरि त्यहाँको कच्चा पाउने कच्चा भएर कस्तो छ होइन, यदि सधैँ बाह्रै महिना पाउने छ भने चाहिँ त्यसलाई चाहिँ हामी रोज्नुपर्छ। पहिला पहिला हामी खरानी जुन आगो बाल्दाखेरि भुसबाट यसमा जुन चिउराको बाई प्रडक्ट भुस हुन्छ त्यो नै हाम्रो एज अ फ्युलको रूपमा प्रयोग गर्छौँ। त्यसबाट आउने जुन खरानी हुन्छ पहिला पहिला बुवाहरूले फाल्न लान्थ्यो पैसा तिरेर है, पैसा तिरेर फाल्न लान्थ्यो। अहिले चाहिँ हामीले बेच्छौँ त्यो खेतमा किसानहरूलाई हामी बेच्छौँ, कति त हामी सितैमा दिन्छौँ, कति त अब हामीले काम गरेर उठाउनु पऱ्यो भने हामी त्यसको उठाए बापत के ज्याला लिएर चाहिँ हामी दिन्छौँ। त्यो चाहिँ खेतमा राख्दाखेरि के हुँदो रहेछ भने चाहिँ त्यो खेतमा मलको रूपमा एज अ मलको रूपमा राख्दाखेरि त्यो चाहिँ माटो चाहिँ एकदम नरम हुने, फुस्रो हुने, अनि जसलाई चाहिँ त्यो उत्पादन कृषिहरू उत्पादन गर्दाखेरि एक राम्रोसँग उत्पादन हुने भएको चाहिँ त्यो किसानमा चाहिँ हामी खेतमा लगेर चाहिँ लान्छौँ। त्यो सँगसँगै अहिले पहिला भुस चाहिँ हामी अहिले पहिला बाल्न नै पुग्दैन थियो, अनि यो प्रविधि ल्याइसकेपछि भुस बढी हुने कि, अनि बढी भएको भुस चाहिँ हामी पहिला किनेर ल्याउँथ्यौँ बाबाले पैसा तिरेर किनेर ल्याउनु पर्थ्यो। अहिले चाहिँ हामी चाहिँ त्यो एज अ एनिमल फिसको चाहिँ हामी बेच्छौँ।
केमिकल रहित हुने भएकोले चाहिँ यहीँको रेसानी उत्पादन भएको कारणले गर्दा, मौलिक उत्पादन भएको कारणले गर्दा यसबाट कुनै साइड इफेक्ट हुँदैन। सस्तो रूपमा कम पैसाबाट धेरै उपभोग गर्न सकिन्छ, त्यसले धेरै इनर्जीहरू दिन्छ। त्यो सँगसँगै तपाईँको यो चिउरा भनेको कुनै पनि बेला प्रयोग गर्न सकिन्छ। चिउरा भनेको जुनसुकै समय पनि, जुनसुकै समय पनि जसले पनि खान सक्ने। अनि एउटा नेवार समुदायमा यो चिउराको एकदम महत्त्वपूर्ण छ। हामी आफै एक्सपोर्ट गर्न सक्ने जुन वातावरण बनाइदिनु दिएको खण्डमा हाम्रो राज्यको पनि एउटा जिडिपीमा हाम्रो कन्ट्रिब्युसन अझ बढ्छ। स्पेसली यो काठमाडौँ उपत्यकामा चाहिँ हाम्रो बजार हो। त्यो सँगसँगै हाम्रो अहिले अस्ट्रेलिया पनि पठाइरहेका छौँ, अमेरिका, जापान भयो होइन, बेलायतमा पनि पठाइरहेका छौँ हामीले।